तर इजलासमा बस्ने न्यायाधीशज्यूहरूले हामीभन्दा धेरै संविधानको व्याख्या गर्ने जिम्मेवारी पाउनु भएको छ र त्यो व्याख्या उहाँहरूले कसरी गर्नुहुन्छ हामीहरूले पनि हेर्न जरुरी छ। संविधानको कुनै पनि धारामा टेकेर उहाँहरूले निर्णय गर्नुभयो भने संसद पुनर्स्थापन बाहेक अर्को विकल्प उहाँहरूसित पनि छैन। आदरणीय साथीहरू, सर्वोच्च अदालत हामीहरूको सम्मानित अदालत हो, त्यसलाई हामीहरूले आग्रह गर्ने पनि होइन र ओलीजीले दिएको यस्तो धम्की हामीहरू दिन पनि चाहँदैन, दिन पनि हुँदैन। त्यसले गरेको निर्णय, सर्वोच्च अदालतले गरेको निर्णयलाई हामीहरूलाई चित्त बुझोस् नबुझोस् त्यसलाई हामीहरूले स्वीकारेर अगाडि जानुपर्ने हुन्छ। तर म विश्वस्त के छु भने सर्वोच्च अदालतले पुनर्स्थापनै गर्छ। किनभनेदेखि प्रधानमन्त्रीज्यूले जे कुरा बोलिरहनु भएको छ, जुन कुरा उहाँले लिखित दिनुभएको छ, त्यसमा कुनै पनि संविधानको कुनै पनि धारा टेकेर उहाँले बोल्नु भएको छैन। उहाँले बुटोलमा धारा 76(1) को कुरा गर्नुभयो, जसमा प्रधानमन्त्री बहुमतको प्रधानमन्त्री हुन्छ भनेर उहाँले भन्नुभएको छ। मसित 67% सांसदहरू छन् भनेर भनिरहनु भएको छ। यो संविधानले 67% सांसद भएको पार्टीले संविधान संसद विघटन गर्न पाउँदै पाउँदैन भन्ने कुरा संविधानैमा लेखेको छ। आदरणीय साथीहरू, राष्ट्रपतिजीको भूमिका जसलाई हामीले अत्यन्त सम्मानित र संविधानको संरक्षकको रूपमा हामीहरूले लिएका छौँ, उहाँको भूमिका पनि अमर्यादित भूमिका भयो। 3 करोड नेपाली जनताको राष्ट्रपति नभएर उहाँ नेकपाको पनि एउटा गुटको राष्ट्रपतिको रूपमा उहाँ प्रस्तुत भइरहनु भएको छ। यो अत्यन्तै गलत र अमर्यादित तरिकाले राष्ट्रपतिजी हिँडिरहनु भएको छ भन्ने कुरामा अब दुई मत छैन। आदरणीय साथीहरू, यो सरकार राज्यको ढुकुटी खर्च गरेर आफै विरोध सभाहरू जस्तै गरेर हिँड्दै हुनुहुन्छ प्रधानमन्त्रीजी। देशको प्रधानमन्त्रीजी आफै पनि शक्तिशाली हुनुहुन्छ, तर उहाँ विरोध सभा गरेर हिँडिरहनु भएको छ। उहाँले काठमाडौँमा नारायणहिटी दरबारलाई पिठ्यौँ देखाएर राजा महेन्द्रको शालिगतिर फर्किएर उहाँले के देखाउन खोज्नु भएको हो भने, मैले जे बोले त्यही कानुन हो। महाराजाहरूले त्यही भन्थे नि त, मैले जे बोले त्यही कानुन हो भनेर उहाँले देखाउन खोज्नु भएको हामी नेपाली जनतालाई। उहाँ त यति कमजोर भइसक्नु भएछ, उहाँले नेकपा ओली समूहमा अपराधीहरूलाई भर्ती गर्ने पार्टीको रूपमा उहाँले विकसित गरिसक्नु भएछ। यो पुस 5 गतेको दिनदेखि आजसम्म 8-10 जना अपराधीहरूलाई उहाँले नेकपा ओली समूहमा भर्ती गरिसक्नु भएको छ। कालीबहादुर खामको नाम त तपाईँहरूले सुन्नुभएको होला। कालीबहादुर खामलाई सर्वोच्च अदालतले रामहरि श्रेष्ठको हत्या प्रकरणमा जन्मकैद भनेर भनेको छ। पुलिसले खोज्दैछन्, तर कालीबहादुर खामलाई खोज्न जानु पर्यो भने बालुवाटार जानुभयो भने तपाईँ हामीहरूले भेट्न सक्छौँ कालीबहादुर खाम कहाँ हुनुहुन्छ भनेर। आदरणीय साथीहरू, साइबर सेना लगाएर नागरिकलाई डराउने, तर्साउने, धम्क्याउने प्रयास यो सरकारले गरिरहेको छ। विद्युतीय सञ्चार माध्यम र सामाजिक सञ्जालमा लाई तपाईको मर्यादित बनाउने नाउँमा कुण्ठित अभिव्यक्ति स्वतन्त्रतालाई कुण्ठित गर्ने प्रयास यो सरकारले गरिरहेको छ। आदरणीय साथीहरू, संसद विघटन गर्ने दिन या एक दिन पहिले उहाँहरूले यो संवैधानिक परिषद जसमा तीनजनाले मात्रै उपस्थिति भएर पनि त्यसलाई स्वीकार्ने अध्यादेश ल्याउनुभयो। हामीले संविधान बनाउँदाखेरि कल्पना गरेका थियौँ संवैधानिक परिषदमा सन्तुलनको हिसाबले विपक्षी दलको नेता, सभामुख, प्रधान न्यायाधीशहरू रहने एउटा परिषद बन्छ र त्यो परिषदले निष्पक्ष व्यक्तिहरूलाई संवैधानिक परिषदमा नियुक्ति गर्छ भन्ने हामीले सोचेका थियौँ। तर उहाँले यसलाई नेकपाको भर्ती केन्द्रको रूपमा लिएर अगाडि बढिरहनु भएको छ। संवैधानिक परिषदका सबै नियुक्तिहरूलाई अब बन्ने सरकारले पक्कै पनि खारेज गर्छ भन्ने कुरा तपाईहरूको माझमा राख्न चाहन्छु। आदरणीय साथीहरू, यो सरकार भ्रष्टाचारमा लिप्त छ। व्हाइट बडी प्लेन खरिदमा भ्रष्टाचार भएको भन्ने कुरा तपाईहरूले सुन्नुभएको छ। नेपाली कांग्रेसको केन्द्रीय समितिले संस्थागत निर्णय गरेको छ छानबिन गर भनेर, तर सरकार छानबिन गर्न तयार छैन। कोरोनाको कहरको बेलामा, महामारीको बेलामा औषधि उपकरणहरू खरिद गर्नमा ओम्नीले जसरी भ्रष्टाचार गर्यो, सरकारले भ्रष्टाचार गर्यो, त्यो त बिरलै अन्य देशहरूमा देख्न पाइन्छ। सिक्युरिटी प्रिन्टिङ प्रेसमा 70 करोडको घोटाला छ भन्ने कुरा मैले भने।